पेसेन्जरहरू लास्ट सिटमै बस्न खोज्छन् आजभोलि। यसै सुन्दर विराट एसी घोडाहरू चाहिँ दौडिरहेको, रेस गरिरहेको प्रिन्ट रहेको छ। पेसेन्जर महानुभावहरूको सजिलोको लागि sofa seat, Biratnagar VIP sofa air bus Kathmandu लेखिएको छ। चार्ज गर्नको लागि आकर्षक किसिमको डाटा केबलबाट चार्ज गर्ने ठाउँ दिएको छ। गाडीमा चाहिँ घोडाहरू दौडिरहेको, सेतो घोडाहरू दौडिरहेको चित्र रहेको छ। गाडी चाहिँ विराटनगर बस पार्कबाट काठमाडौँ मुभ गर्नको लागि तयारी अवस्थामा छ। Okay, welcome to the brand new episode of Loving Bird YouTube channel guys. आज तपाईँहरूको लागि मैले एउटा बिल्कुलै नयाँ विराट एयर बसको भिडियो लिएर आएको छु। यस गाडीको भिडियो बनाउन तपाईँहरूमध्ये धेरैजनाले हामीलाई कमेन्ट गर्नुभएको थियो। सो तपाईँहरूको कमिटमेन्टलाई चाहिँ प्रतिबद्धता गर्दै आजको पालोमा विराट एयर बस विराटनगर काठमाडौँको भिडियो लिएर आएको छु। यदि तपाईँ डिलक्स बसमा यात्रा गर्न चाहनुहुन्छ भने, विराटनगरदेखि काठमाडौँ जानुहुन्छ भने आजको भिडियो तपाईँको लागि हुनेछ, तपाईँको फाइदाको लागि हुनेछ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र लभिङ बर्ड युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। ओके गाइज, सुन्दर विराट एयर बसको फ्रन्ट प्रोफाइलमा छु म। गाडीको बारेमा कुरा गर्नुपर्दा श्री गणेशाय नमः लेखिएको छ। रातो अक्षरमा सुन्दर विराट लेखिएको छ। एसी एन्ड एयर सस्पेन्सन। त्यसै गरी गाडीको दायाँ र बायाँ दुईपट्टि साइडमा आकर्षक लुकिङ ग्लास रहेको छ। विराटनगर VIP sofa air bus Kathmandu लेखिएको छ। त्यसै गरी चाहिँ आकर्षक पेन्टमा सजिएको गाडी छ। बागमती प्रदेश 03001 ख 3283 नम्बरको गाडी रहेको छ। गाडीको फ्रन्ट प्रोफाइलको जानकारी पछि बायाँपट्टिको प्रोफाइल तपाईँहरूलाई देखाउँदैछु म। निकै नै राम्रो आकर्षक पेन्ट रहेको छ। सुन्दर विराट, हाम्रो विराट, सुन्दर विराट भिआइपी सोफा एसी लेखिएको छ। ओके गाइज, यति बेलामा गाडीको लास्ट प्रोफाइलमा छु म। पछाडिबाट हेर्दा यसो देखिन्छ सुन्दर विराट एसी, घोडाहरू चाहिँ दौडिरहेको, रेस गरिरहेको प्रिन्ट रहेको छ। आकर्षक गाढा हरियो कलरमा सजिएको गाडी छ। विराटनगर बनेपा काठमाडौँ लेखिएको छ। गाडीको नम्बर मैले अगाडि नै भनिसकेँ। त्यसपछि गाडीको दायाँपट्टिको प्रोफाइल अर्थात् ड्राइभर सिटपट्टिको प्रोफाइल देखाउन गइरहेको छु। दायाँ र बायाँ सेम छ। गाडीमा चाहिँ दौडिरहेको चित्र रहेको छ। त्यसपछि सुन्दर विराट लेखिएको छ। यी दायाँ बायाँ अगाडि र पछाडिको एक्सटेरियर जानकारी पछि गाडी सम्बन्धी थप जानकारी लिन तपाईँहरूलाई गाडीभित्र लिएर जाँदैछौँ। ओके गाइज, गाडीको एक्सटेरियर रिभ्यू पछि गाडीको इन्टेरियर जानकारी लिन गाडीभित्र आइरहेको छु। ड्राइभर सिट अर्थात् क्याबिनबाट देखाइरहेको छु। हावा आउने भेन्टिलेसन रहेको छ। त्यसै गरी गुरुको लागि हावा आउने पङ्खा, फ्रन्ट प्रोफाइल, अगाडिपट्टिको क्याबिनको भाग, भव्य ड्यासबोर्ड रहेको छ। गाडी चाहिँ विराटनगर बस पार्कबाट काठमाडौँ मुभ गर्नको लागि तयारी अवस्थामा छ। ओके गाइज, फाइनली बेला भइसकेको छ गाडी सम्बन्धी भित्री रहस्य खोल्ने अर्थात् इन्टेरियर रिभ्यूको बारेमा जानकारी दिने। निकै नै राम्रो आकर्षक इन्टेरियर रिभ्यू रहेको new Sundar Virat air bus with sofa seat रहेको छ। गाडीमा एक किसिमको सोफा सिट राखेको अवस्था छ, देख्न सक्नुहुन्छ। पेसेन्जर महानुभावहरूको सजिलोको लागि सोफा सिट। विराटनगरदेखि काठमाडौँको लामो यात्रामा थकाइ नलागोस्, आराम होस् भनेर सोफा राखिएको छ। यो चाहिँ गाडीको लास्ट सिट हो। सस्पेन्सन गाडीको मजा नै बेग्लै हुन्छ गाइज, किनभने पहिला पहिला गाडीको लास्ट सिटमा चाहिँ पेसेन्जरहरू बस्न मान्दैन थिए होइन, हामीलाई जानकारीमा आयो हुन्छ। तर आजभोलि एयर सस्पेन्सन आइसकेपछि पेसेन्जर लास्ट सिटमा नै बस्न मजा आउँछ। पेसेन्जरहरू लास्ट सिटमै बस्न खोज्छन् आजभोलि। त्यसै गरी लास्ट सिट पनि एकदमै आरामदायी रहेको छ। सुन्दर विराट एसी एयर सस्पेन्सन विथ सोफामा जम्माजम्मी 40वटा सोफा सिट रहेको छ।
ओके गाइज, गाडीको सेवा र सुविधाको बारेमा जानकारी दिनुपर्दा बायाँपट्टि र दायाँपट्टि दुवैपट्टि साइडमा ठुल्ठुलो आकर्षक र्याक दिएको छ, जसमा पेसेन्जर महानुभावहरूले सामान लगेज राखेर भरपर्दो यात्रा गर्न सक्नुहुनेछ। त्यसैगरी सुन्दर विराट एयर बसमा प्राथमिक चरणमा हावा खानको लागि प्रत्येक सिटमाथि फ्यान दिएको छ। यो स्टार्टिङ मात्रै हो, योभन्दा ठुलो चिसो पार्ने चिज पनि गाडीमा अवश्य नै छ, तर अहिलेलाई चाहिँ फ्यानको बारेमा जानकारी दिइराखेका छौँ गाइज। प्राथमिक चरणको चिसो पार्ने काम गर्दछ यसले। त्यसै गरी गाइज, गाडीमा चाहिँ पेसेन्जर महानुभावहरू बस्नुहुने सिटको ठ्याक्कै अगाडिपट्टिको भागमा 42 इन्चीको एलइडी टेलिभिजन सेट दिएको छ, जसमा गीत सङ्गीत सुनेर फिल्महरू हेरेर पेसेन्जर महानुभावहरूले आरामदायी भरपर्दो यात्रा गर्न सक्नुहुनेछ। समय हेर्नको लागि डिजिटल क्लक पनि दिएको छ। त्यसै गरी गाडीको चाहिने सेन्टर भागमा निलो कलरको कार्पेट ओछ्याएको छ, जसले गर्दाखेरि निकै सुनमा सुगन्ध फैलिएको छ। चिया कलरको सोफा सिट रहेको सिट, त्यसमाथि निलो कलरको कार्पेटले गाडीमा थप आकर्षक प्रदान गरिएको छ। पेसेन्जर महानुभावहरूले ध्यान दिनुपर्ने कुरा, गाडीमा मैला जताभावी नफालोस् भनेर ठाउँ ठाउँमा डस्टबिन पनि राखिएको छ। सुन्दर विराट एयरबसमा चाहिने मोबाइल चार्ज गर्नको लागि आकर्षक किसिमको डाटा केबलबाट चार्ज गर्ने ठाउँ दिएको छ, जसको सिटको मध्य भागमा रहेको छ। काखमा मोबाइल राखेर यसरी मोबाइल चार्ज गरेर बन्द गर्न सक्नुहुन्छ। मोबाइल चार्ज गर्ने ठाउँ निकै नै युनिक रहेको छ। अहिलेको आधुनिक डाटा केबलद्वारा तपाईँ चार्ज गर्न सक्नुहुन्छ। यस। त्यसै गरी गाडीको अर्को सेवा र सुविधाबारे कुरा गर्नुपर्दा पेसेन्जर महानुभावहरूलाई सोफा सिटमा बसेर खुट्टा राख्न अप्ठ्यारो भएको खण्डमा खुट्टा राख्ने ठाउँ फुट स्ट्यान्ड पनि दिएको छ। त्यसरी गाडीमा चाहिँ पानी खाएर पानी राख्ने ठाउँ, क्याप, अर्को सुविधा प्रत्येक सिटमा रहेको छ गाइज। गाडीको सिलिङको बारेमा कुरा गर्नुपर्दा ठाउँ ठाउँमा ठुल्ठुलो एलइडी लाइटले सजाएको आकर्षक सिलिङ छ, जसमा ठाउँ ठाउँमा भेन्टिलेसन पनि छ हावा आउनको लागि। र फाइनली गाडीमा रहेको सेवाको कुरा गर्नुपर्दा गर्मीको मौसममा मान्छेहरू फ्यानभन्दा धेरै अत्याधिक चिसो खोज्छन्। सो सुन्दर विराट एयर बसमा सिलिङमा मध्य भागमा रहेको एसी छ, जसले गर्दा फ्यानभन्दा अत्याधिक चिसो मन पराउनु हुने, चिसो चाहनु हुने पेसेन्जर महानुभावहरूको लागि एसीले चिसो प्रदान गर्दछ। ओके गाइज, आजको पालामा तपाईँहरूले कमेन्ट गर्नुभएको सुन्दर विराट एयर बस विथ एयर सस्पेन्सनको बारेमा हामीले भिडियो बनायौँ। आशा छ आजको भिडियो यहाँलाई मनपर्छ होला। गाडी सम्बन्धी के कस्तो सुविधाहरू यहाँलाई मन पर्यो कृपया कमेन्ट बक्समा लेख्नु होला र तपाईँहरूको जिज्ञासालाई हामी मेट्ने कोसिस गर्दैछौँ। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, साथ दिनुभयो, त्यसको लागि धन्यवाद। हस् त, बाई।